क्याप त नहटाए हुन्छ मेरो लागि चाहिँ। बजारलाई आफ्नो तरिकाले छोडिदिनु।
यस्तो नि ठुल्दै, यस्तो नि ठुल्दै, 4000को पङ्खा बेच्नेलाई 3800 पर्छ, 200 नाफा हुन्छ। 1800को सामान बेच्नेलाई 1800को चाइनिज पङ्खा किन्ने भने 2300 पर्छ, 300 बढी नाफा हुन्छ। दुईवटा पङ्खा हुन्छ, दुईवटा पङ्खा बेच्दाखेरि कति हुन्छ? 300 दुना 600, कमसेकम भाडा घटाएर पनि 500 नाफा हुन्छ नि त। मान्छे त्यसमा चल्नलाई। त्यही भएर ओरिजिनल सामान बिक्दैन हो, बिक्दैन।
अरूको त पोर्टफोलियो बढेकै होला सर।
होइन, त्यो त मलाई त थाहा छैन, ओरिजिनल सामान बिक्दैन, डुप्लिकेट मात्रै बिक्ने जमाना छ अहिले।
होइन, खराब कम्पनी बढ्यो त्यो नि कसैको होला, कसैको सम्पत्ति बढेको छ, दुःख त लाग्यो होइन, तर राम्रो कम्पनी जहिले नबढ्दाखेरि चाहिँ नि।
होइन होइन, खराब कम्पनी भने होइन, यस्तो सस्ता सानो सामानमा नाफा बढी हुन्छ, ठुलो सामानमा चाहिँ नाफा हुन्न क्या। एउटा स्क्रु ड्राइभर किनेर 20 वर्ष चल्यो भने अनि तपाईँको त स्क्रु ड्राइभर कसले किन्छ र?
हो। हो। हजुर।
सबैको आफ्नो प्राथमिकता हुन्छ। म त आज मेलम्चीको पानीमा नुहाएँ, म त एकदम कुल भएँ। अब भोलि कि पर्सिदेखि मेलम्चीको पानी बन्द हुन्छ। अब तपाईँले के भन्नुहुन्छ यसको विचारमा?
होइन सर, अब यो पनि
यो होइन, 6 महिनादेखि त्यो एसएचएचएल भन्ने ठुल्दै, एसएचएचएल भन्ने त्यो 6 महिनादेखि त्यो जस्ता तस्तै छ।
हजुर हजुर।
अस्ति चाहिँ 3 रुपियाँ कि 2.5 रुपियाँ कति बढी त, अब आज घटे केही घटे छैन, हेरे छैन। अब पर्सिबाट चाहिँ त्यसलाई सर्किट लग्छ हेर्नुहोस्, त्यो किन्नुपर्छ।
मैले भन्नु खोजेको कुरा के हो भने सबैको होइन, सबैको आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, त्यो अनुसारले स्टक हुन्छ, त्यो अनुसारले गर्छ गर्दैन। त्यसैले आफ्नो प्रायोरिटी आफूले हेर्ने हो, अरूले गर्छ जे होस् भन्ने हो, आफ्नो तरिकाले हिँड्ने हो सर। मेरो विचार है सर। म आज
अनि तल मान्छे
होइन,
मेलम्चीको पानीमा नुहाएँ किनकि किनकि
माथि आउनु भए आउनुहोस् है, तलको मान्छे माथि आएर बोल्नु भए बोल्नुहोस्। हाम्रो रुम खुल्ला छ, बोल्न पाइन्छ।
अरूको विचारलाई पनि
कुन कुन स्थिति बढाउनुहुन्छ हजुरहरूले भन्नुहोस् आफ्ना लागि। माथि आएर बोल्ने चाहिँ हजुरहरूलाई सबैलाई खुल्ला छ। माथिबाट माथि, तलबाट माथि आउनुहोस्, माथिबाट तान्नुहुन्छ सरहरूले। अनि तपाईँहरूको केही जिज्ञासा छ, कोही घाटा खाएको छ भने आफै घाटा खानुहोस्, नाफा भएको छ भने आफै नाफा खानुहोस्, अरूलाई गाली चाहिँ नगर्नुहोस्। हाम्रो रुम त्यस्तो खालको है।
होइन सर, गाली कसैलाई गर्नुहुन्न।
हो, हाम्रो त्यो बाबु दाइले भनेको अनुसार त्यो आफ्नो विचार राख्नुपर्छ।
अरू।
भोलि एसएचएचएल किन्नु होला, जसले घाटा खान्छ त्यसको पैसा मैले तिर्दिन्छु, बढ सर्किट लाग्यो भने मैले तिर्दिन्छु। तपाईँले बेच्नु होला, तपाईँले नाफा खानु होला, मैले चाहिँ किन्न नि किन्दैन, बेच्न नि बेच्दैन। मैले अहिलेदेखि भनेको छु है।
सर, यो सिङ्गडी हाइड्रो है क्या हो सर, यो गणेश कार्कीको कि कुन पो भन्नुभयो सरले?
एसएचएचएल किनभने भोलि किन्नुभयो भने सर्किट लाग्यो भने नि उहाँकै बढ्छ, घट्यो भने नि उहाँकै त्योभन्दा घट्ला जस्तो लाग्दैन, घट्यो नि मैले त पैसा त तिर्दैन।
सिङ्गडी। त्यो सिङ्गडी हाइड्रो त हाम्रो कार्की दाईको हाइड्रो हो सर, त्यो त्यति राम्रो हाइड्रो चाहिँ होइन सर।
सरकारी
हुन चाहिँ अब बिजुली चाहिँ बाल्न सुरु गरेको छ कि छैन कुनि, त्यो झापातिरका मान्छे हुन् क्या र केर्खातिरका मान्छे हुन् जस्तो।
त्यस्तै त बढिरहेको नि त अहिलेसम्म।
त्यसमा त राइट पनि आयो जस्तो लाग्छ मलाई।
एसएचएचएल त्यो त 10 किताको 20 किता हो, सिग्निटी हो नि त। 10 किता थियो, हामीले राइट साइड भएर 20 किता समयसित।
हो, त्यसको 20 किता।
त्यो त सिग्निटी त्यो अर्कै हो, अर्को एसएचएचएल हेर्नु त, डबल एसएचएल।
हाइड्रो पनि आफू त सब फन्डामेन्टलतिर विश्वास गर्ने मान्छे पर्यो, तर फन्डामेन्टलले खासै धेरै लाभ चाहिँ दिएको छैन।
म होइन, त्यो चाहिँ घटेको घटै छ, त्यो बढ्छ कि जस्तो लाग्छ है मलाई। किनभने त्यो 100 किता छ मसित, कहिले पनि जस्ता तस्तै छ, 6 महिना भयो, अब त त्यसको पालो नि आयो कि जस्तो लाग्छ है मलाई।
खै सर, विगतको बुलमा चार्टर र इबिएल जहिले घट्थे, यो बुल आउँदाखेरि जम्मै कम्पनी पनि बढ्छ भन्ने चाहिँ नहुँदो रहेछ क्या सर।
त्यो त हो नि, जिबिआईलाई गौतमजीको बडो भनेको त गौतमजी नि फेरि लास्टमा त उसै लास्टमा लास्टमा थलै ए।
हिजो मलाई सर गएको बुलमा राम्रो याद छ, यो एसबिआई ब्याङ्क, एनएमबी ब्याङ्क यिनीहरू केही नचलेका हुन् क्या, उल्टै घट्थे सर घरिघरि त नि।
त्यो एनबिबी पनि भन्नु न, कहाँ एनबिबी किन छुटाउनु भयो नबिलसित मर्ज भएको?
मैले एनएमबी भने सर, एनएमबी, एसबिआई, चार्टर्ड र एभरेस्ट ब्याङ्क घट्थे सर उल्टै। अरू बढ्दा यिनीहरू घट्दै, यिनीहरू बुलभरि नचलेको स्क्रिप्ट हो क्या। अनि होटल।
हजुर हजुर। मैले त्यसो जान्दैन गुरु, मैले त मेरो कुरो भने। अब ल हजुरहरू बोल्नु। हिजो बढायो हुनाले बोल्नै दिएनन्, आज त बोल्न पाइयो धन्न। मैले केबिएल त बढ्ला भनेर बसेको छु हेर्नुहोस्। म चाहिँ ढुक्क छु। त्यो मर्ज भएको त्यही अर्काको किनेको, त्यसैले चाहिँ नबिलले मर्ज गर्छ भन्दा भन्दा हैरान परेर कुमारीले मर्ज गरेर मरो हो, त्यही किनेर बसेको छु हजुर म।
होइन, हिजो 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 कतिखेर हिजो कतिखेर यहाँ कमल सरले नि भन्दै हुनुहुन्थ्यो, अब कमर्सियल ब्याङ्क तिन गुणा त पक्का हुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँलाई अलिक बढी थाहा छ, सोधी हेर्नु न उहाँलाई। बोल्नै छोड्नुभयो सर।
नबोल्ने नै सबै रिसाउँछन् हेर्नुहोस्। म बोल्न जान्दैन मेसो मिलाएर। अब मिठो बोली जाने त हजुर कता हुनुहुन्छ, कसो गर्नुहुन्छ, सन्चै हुनुहुन्छ, भात खानुभयो खानु भएन भनेर सोध्ने, खाने भए खानुहोस्, भात छ छैन भने नखानुहोस् भन्ने मान्छे कहिले नि। यहाँ चाहिँ हाम्रो सिरी सर जस्तो अलि मिठो बोल्ने मान्छे, निमा म्याडम जस्तो अनि दिपेन्द्र सर जस्तो मान्छे नि चाहिन्छ क्या। किनभने मैले यसो गर्छु भनेर उहाँले बढाउन सक्नुहुन्छ, अर्काले गर्न सक्छ। त्यही भएर मैले त त्यो के अरे बोल्न पनि जान्दैन। आटो पकाउँदा आज भात खाने हो भनेर घर बुढीले आटो पकायो भने रिस उठिहाल्छ, पहिल्यै फिलिङ उठ्छन् हेर्नुहोस्। त्यही भएर मैले चाहिँ बोल्न जान्दैन। बोल्न नजान्ने कारणले दुःख पाइँदैछ। अरू अरू बढे बढोस् घटे घटोस्, मलाई मतलब छैन।
त्यो के भन्दा सेयर किन्न जाने होइन, हेर्नु साउली दाइ, सेयर किन्न जाने होइन हो नि, के भन्छ अनि एउटी केटीको।
हेर्नुहोस् रमिता सर, मेरो केबिएल चाहिँ बढ्छ बढ्छ, ढुक्क हुनु। म चाहिँ जहिले बढ्छ त्यहिले बेच्छु, 100 किता छ, जहिले बढ्छ त्यहिले बेच्छु, चाहे घटोस् चाहे बढोस्, मलाई मतलबै छैन।
केबिएल चाहिँ बढ्छ त्यसो भए। ल ठिक छ।
अब 5-7 दिन जति बढ्यो बढ्यो, बढेन भने अब यो असार महिना यस्तै हो, जिन्दगीमा बढ्दैन असार महिनामा। असार महिनामा भनेको घाटै।
अनि अनि यसो त्यो हाम्रो गोकुलमतिर भेटघाट गर्नुपर्छ हौ एक दिन मिलाएर। कता हुनुहुन्छ अहिले, कता हुनुहुन्छ?
को हो? को ठुलो?
तपाईँकै झन्डै झन्डै छिमेकी नै हो सर म, जिल्लाको हिसाबले चाहिँ नि। त्यही भएर त भेट्नुपर्छ भने त।
भोलि नै डाइरेक्ट, भोलि शुक्रबार हो।
त्यो गोकुलमतिर मिलाउनु एक दिन।
यसो गोकुलमतिर भेटिरहन्छ डाइरेक्ट चाहिँ नि भेट्ने भनेको इटहरीमा चाहिँ नि कटहल होटलमा भेट्ने डाइरेक्ट।
कटवाल त्यो ग्लोबल I'm ब्याङ्कको छेउमा।
होइन होइन, उता विराटनगर लाइनमा पेट्रोल पम्पको छेउमा।
अलि उता सरो, त्यो पहिला त माथि थियो सर।
पहिला थियो, अहिले पहिला थिएन, अहिले उता आफ्नै बिल्डिङ बनाएको छ।
त्यो म सर माथि हाम्रो त्यो छ नि माथि तरहरा गुरुङ सेकुवा, त्यो पनि ठाउँ त राम्रो छ है सर, गुरुङ सेकुवा तरहरा।
ए त परेर सरेरतिर किन गइरहनु तपाईँ?
त काम।
कहाँ इटहरीको हो र?
तपाईँ यति बुझ्नु, म तपाईँकै छिमेकी नै हो सर। लगभग एक घन्टा जति बाइकमा लाग्छ, मन गर्दाखेरि भेटघाट गर्न सकिने नै हो सर।
होइन, कतापट्टि चाहिँ नजिक हुन्छ, अब त्यतापट्टि मिल्नु पऱ्यो नि त।
त्यो हाम्रो छ नि रमेश आचार्यले, तपाईँ चिन्नुहुन्छ गोकुलमका सञ्चालक रमेश आचार्य?
म त चिन्दिनँ, जे होस् मेरो साथीहरूले चिन्छन्।
म त्यतै वरपर।
यति फरार छन् त के गर्नु? फरार मान्छेको नाम लिएर हुन्छ?
फरार भयो नि। कुनै बेलामा त राम्रै चलेको थियो, सबै जग्गाले बिगारो, सब मान्छेलाई आर्थिक मन्दीले सिध्याएको छ क्या।
त्यही हो, जग्गा सधैँ जग्गा सधैँ हुँदैन भन्ने कुरो बुझ्नु पऱ्यो नि त।
अस्ति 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 एपिलेन्ट एपिलेन्ट भन्ने गएको।
सफल
अस्ति एपिलेन्ट भन्ने गएको।
होइन, सफल हुनुहुन्छ।
ओ ठुल्दाइ, एपिलेन्ट थाहा छ?
सफल। हजुर।
एपिलेन्ट भन्ने थाहा छ? एपिलेन्ट।
ह्याप्पी ल्यान्ड त उता पर सुरुङ्गाको होइन र? सेल्फी डाँडा।
इपिले निपिले।
होइन, एप्पी क्या, एप्पी।
एपी लु सर, यो त थाहा भएन मलाई।
ठ्याक्कै यो इटहरीदेखि अलिकति धरान जाने बाटोबाट त्यो तरहरा हुँदै हुँदै भित्र छिर्नुपर्छ। यो इटहरीबाट पनि जान्छ, तरहराबाट पनि जान्छ। यो ताल तलैया छेउछाउतिर छ।
एकपटक सर म कति 5-6 महिना भयो त हाम्रो छ नि माथि आँपगाछी कि बरगाछी त्यो सोल्टी वेस्ट बङ्गाल सोल्टी वेस्ट बङ्गाल।
जताबाट पनि जान्छ, जताबाट पनि जान्छ। यो तरहरा के ताल तलैयाकै छेउछाउमा छ।
तपाईँको सर फोन नम्बर मलाई यहाँ सायद छोड्दैन प्राइभेटमा। म तपाईँलाई कुनै बेला असारभित्र चाहिँ भेट्न सक्छु सर। म त्यता आउने काम छ कि फोन गर्छु म हजुरलाई।
मेरो फोन नम्बर यहाँ मेरो फोटोमै छ। यहाँनिर क्युआर स्क्यान गरेपछि तपाईँले फोन नम्बर सोन नम्बर सबै भेट्नुहुन्छ।
अनि प्राइभेटमा पठाइदिनु न। हामी अब लगभग सेयरमा पनि लगानी गर्दा रहेछौँ घरिघरि। अब भेटघाट गर्न मिल्छ नि के हो।
त्यही क्युआरमै छ नम्बर, त्यही क्युआरमा छ नम्बर।
अनि सफल सर पनि पूर्वतिरकै हुनुहुन्छ कि क्या हो?
यो क्लब हाउस नै पूर्वको हो क्या। यो अरूले चलाउनै सक्दैन क्या। हामी झापाली, मोरङ्गेली, पूर्वेली, इटरी,
अनि अघि रमेश रमेश आचार्य भन्दा उहाँले पनि थोरै बोल्नु भएर सोधेको क्या मैले।
कोशी पारीले मात्रै चलाउने हो क्या क्लब हाउस, कोशी वारीले सक्दैन।
तपाईँ घर गइसक्यो हो कि इटहरीमै हो अरुण सर?
घर गइसके।
खोइ त आए पनि छैन गए पनि छैन, के पारा हो यो?
आज भइगयो, भोलि पनि आइन्छ अनि सोमबार पनि आइन्छ।
भोलि त म नै त्यता आउँदैछु।
भोलि पनि आउने काम छ अनि सोमबार पनि आउने काम छ।
होइन, सुरज सरको घर चाहिँ कहाँ हो सर? इटहरी नै हो कि यता बुढी खोला क्रस गर्नुपर्छ?
हो, मेरो बुढी खोला क्रस गरेपछि।
को आयो यहाँ फेरि? सुरज नाम गरेर को आयो फेरि?
म आएँ म।
को म भनेको?
इटहरीकाले मात्रै चलाइन्छ भन्नुहुन्छ हजुरले? सिम्पल सर हुनुहुन्छ त्यहाँ, म नि बिर्तामोडको हो। अनि त्यसै भन्ने नि हजुरले। तपाईँहरूले चलाउनु तपाईँले चलाउनु न।
अरूको त मुख सिलाएको छ, सिओले मुख सिलाएको छ, कोही बोल्दैन नि हेर्नुहोस्। हाम्रो मात्रै मुख खुल्ला छ, हामीलाई मात्रै गणतन्त्र आएको छ, हामीलाई मात्रै प्रजातन्त्र आएको छ।
होइन, बिर्तामोड कहाँ भन्नु चाहिँ?
अरूको त मुख सिलाएको छ हेर्नुहोस्, पुरै सिलाइदिएको छ, सियो धागोले सिलाइदिएको छ, फेभिकल लाएर टाँसेको छ।
बिर्तामोड कहाँ? बिर्तामोड
त्यस्तै हो अरुणजी, कहिले धेर बोले जस्तो हुन्छ, बोल्ने बेलामा पालो पाइँदैन, कहिले फेरि सुनसान भएको बेलामा त्यस्तो। त्यो अब यो रुमको एक प्रकारको त्यो नेचर पनि भयो, त्यसलाई त्यसरी लिनुपर्छ अब।
होइन, बिर्तामोड कहाँ हो हजुरको भन्नु न, बिर्तामोड चाहिँ कहाँ हो?
अँ, बिर्तामोड त्यही त्यो पेट्रोल पम्पको छेउमै हो।
चारपानीतिर त होइन नि?
अँ, त्योभन्दा अलिक तलतिर अर्को छ है, त्यो एउटा खोल्सो त्योभन्दा यतापट्टि पर्छ।
हाम्रो त्यो हाम्रो सारा नेपालको बिल्डिङ छ नि सर, त्यतातिर त होइन नि?
त्यो त पछि बनेको नि, पहिला त उता तलपट्टि थियो नि त, हो त्यहाँनिर हो।
अदुवा खोलाको अलि अलि छेउमा हो सर?
ठ्याक्कै त नाम नभनौँ, त्यहीँनिर पहिला खोल्सो थियो, पछि त्यहाँ घर बनाए होइन, हो त्यहीँ नजिकै हो।
ए, त्यो हामी यहाँ भनेपछि वरपरकै रहेछौँ। यसो मिलाएर अलिक बजार बढेको बजार बढेको मौकामा मिलाएर एउटा पिकनिक गर्दा हाम्रो टोली बन्छ कि क्या भनेपछि।
हजुर। अँ अँ। अँ अँ, कहिले हो? ल हजुरले भन्नु, म आइहाल्छु नि। नभए यतै आउनुहुन्छ भने मैले व्यवस्था गर्छु नि फेरि।
त्यो सुरज सर तपाईँ हामी यसो मिलाएर अलिक बजार बढ्यो भने एउटा सानो पिकनिक गर्नुपर्छ सर।
हस् हस्, अनि त त्यो फेकेजी भन्ने कुन त्यति घर?
उहाँको त अनि यतै इटालीतिर अहिले भर्खरै कुरा भयो त हाम्रो। कटुवाल सेपका उहाँले भन्दै हुनुहुन्छ त।
ए ए, होइन, कहिले कस्तो बोल्नुहुन्छ, कहिले सधैँभरि 5% भन्नुहुन्छ, त्यही भएर के हो विश्वासै लाउन्न। ल त्यहाँ कहिले गर्ने हो? नभए तपाईँहरू सबै त्यहाँबाट यता आउनुहोस् बिर्तामोड, अनि त्यसपछि त्यहीँ पिकनिक गरौँला, अनि त्यहीँ बसौँला, अनि भोलिपल्ट सँगै तपाईँहरू जानु होला, म उता जाला है।
एउटा यस्तो होइन, एउटा यस्तो मिलाउन सर, के भयो र?
ल तपाईँहरूले सबैले सबैले भन्नुहोस्।
यसो।
मैले त भोलिपल्ट भोलि त अब भएन, म मिलेन, पर्सि शनिबार गरौँला ल। हस्।
लु सर, मिलाउनु न।
ल तपाईँहरू त्यहाँ कतिजना आउनुहुन्छ त्यताबाट भन्नु त, म यता कुरा गर्छु। यता पनि छन् चार पाँचजना।
अब सरले गर्नुपर्छ।
तपाईँले त कन्फर्म गरेर भन्नु। त्यसपछि मैले नि यता भन्छु। अनि यहाँ पनि चार पाँचजना छौँ।
अनि सुरज सुरजजी सुरजजी पूर्वकै हुनुहुँदो रहेछ हाम्रो यहीँ। अब आनन्द, अब फेके भन्नु त घरिघरि आनन्द भन्नु त्यो। म यतैको हुनुहुँदो रहेछ। अब हजुर भइहाल्नु जस अलिअलि भेला भइहाल्यो नि सर अनि।
ए ल, हुन्छ हुन्छ, हजुरले भन्नुहोस् सबै, म बेच मैले मिलाउँछु ल। हस्, कतिजना भइन्छ हजुरले भन्नु। यहाँ होटलको सबै उ गर्छु, कति पैसा लाग्छ सबै भन्छु, दोस्ती पक्का, पैसा आफ्नो।
ल सर, ल हुन्छ हुन्छ।
हस् ल, गुड नाइट, म सुतेँ है।
यसो म पनि अब सुत्ने सर, रात पनि पर्यो। यसो कुनै बेला भेटघाट गर्ने चाँजो चाहिँ मिलाउन सर, के भयो र?
ए मजाले हुन्छ हो, मजाले हुन्छ हजुर। तपाईँ र हामी त कति 2-3 घन्टा त हो नि, दुई डेढ घन्टा जति लाग्छ होला।
ल
तपाईँले जहिले भन्नुहुन्छ त्यहिले भइहाल्छ, भेट भइहाल्छ।
ल ल सर, ल हवस्।
हेलो फिल्टरजी, के छ अवस्था?
ठिक छ हजुर।
के हो रातो लिएर आउनु के बजार घट्ने नै हो त अब?
होइन होइन, यो रात अर्कै रात, यो आगोको रात हो।
के हो?
आगो के आगो, कोइलाको आगो।
हेर्नुहोस्, हामी त रातो देख्ने बित्तिकै डराइहाल्छौँ। हेर्नुहोस्, अब तपाईँले रातो लिएर आउनु, अब म सबै सेयर बेचिदिन्छु, म भोलि नै बेचिदिन्छु, म शुक्रबार नै बेचिदिन्छु।
भोलि र पर्सि मजाले बेच्नुहोस्,
उम्।
आइतबार चाहिँ नबेच्नुहोस्।
होइन, म भोलि नै सबै सिधाइहाल्छु त नि बेचेर। अनि
होइन, भोलि चाहिँ
तपाईँले रातो लिएर आउनु हो, अब यो मेरो सम्पत्ति किन घटाउने? मैले भोलि नै सबै बेचिदिन्छु।
फेरि सोमबार बिदा भन्ने हल्ला गरे के हो यो कुरो चाहिँ? सोमबार बिदा भए त बिगार्छ नि त आइतबार त।
होइन, सोमबार चाहिँ बिदा हुनुपर्छ। हेर्नुहोस्, म चाहिँ सोमबार बिदा एकदम मन पराउँछु, किनभने मेरो चाहिँ सोमबार यो शेयर बजार म त्यति हेर्दिनँ। सोमबार यसो हेऱ्यो भने मोबाइलबाटै हेर्छु, किन्ने बेच्ने सबै मोबाइलबाट गर्छु। तर म सोमबार चाहिँ घरमा बस्दिनँ, त्यो ल्यापटप खोलेर बस्दिनँ। सोमबार चाहिँ बन्द भएकै राम्रो मेरो लागि चाहिँ।
सोमबार बन्द भएपछि आइतबार नै बन्द गरिदियो भने यो एउटा मन्त्री मर्यो भने आइतबार चाहिँ।
होइन होइन, यो लामो समयसम्म भयो भने त हामी पुरै बेरोजगार भइहाल्छौँ। आइतबार खोलेर सोमबार गर्दा हुन्छ, केही फरक पर्दैन।
आइतबार सोमबार
लामो समय भयो भने चाहिँ हामीलाई तनाव हुन्छ कि।
होइन होइन, आइतबार सोमबार बन्द भएपछि चाहिँ मङ्गलबार किन्यो भने पनि खासै केही हुन्न।
तपाईँ अनि यो माथि चाहिँ आज 5% खाएर आउनुभएको कि त्यत्तिकै आउनुभएको माथि? कहिले जिन्दगीमा देखिएको थिएन तपाईँलाई।
होइन, म आइरहेको हुन्छु त, आइरहेको हुन्छु नि।
तपाईँ को हो? तपाईँ को हो, कहाँ हो, कहाँबाट आउनुभयो, कहाँ जान लागेको, पहाड कहाँ हो, कुन लगानीकर्ता हो, एक वर्ष दुई वर्ष दीर्घकालीन कुन लगानीकर्ता हो, कस्तो, सब भन्नुहोस् त आफ्नो बारेमा।
हामी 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 म तपाईँ के के लगानी गर्दा आफूलाई थाहा छैन। एक वर्ष नि पुगेको छैन अझै। टिएमएस खोलेकै उस के अरे त्यो आइपिओ भर्नु पनि हुन्छ नि, त्यो खोलेकै एक वर्ष भएको छैन अझ। के भन्नु।
अनि नेपालबाट हो कि विदेशबाट हो?
नेपालबाटै हो, नेपालबाट।
अनि काम चाहिँ के गर्नुहुन्छ त काम?
ए आगो फुक्ने काम गर्ने भनेको आगो फुक्न सकिएन, अहिले चाहिँ पिस्ने सिस्ने काम गर्छु।
पिस्ने?
ढुङ्गा पिस्ने के ढुङ्गा, ढुङ्गा पिस्ने काम।
श्रीकेश श्रीकेश तेल, श्रीकेश तेल तपाईँले बनायो है क्या?
होइन होइन, त्यस्तो त्यो काम गर्छ। पिस्ने के ढुङ्गा, ढुङ्गा पिस्ने काम गर्छु म।
ए भनेपछि तपाईँ जस तपाईँ क्रसर उद्योगी हो?
क्रसर पार्ट अफ प्रोडक्सन हो, क्रसर पनि हुन्छ।
अहिले डुबान क्षेत्रमा जानुभएको छ अहिले?
होइन होइन, हाम्रो चाहिँ डुबान छैन कि, क्रसर पार्ट अफ प्रोडक्सन हो। माइनिङ, क्रसिङ, अनि त्यसपछि पिस्ने हुन्छ क्या, पिसानी, तिनवटा प्रोसेस हुन्छ हाम्रो।
जे होस् चलिरहेछ होइन?
उम्, खान लाउन पुगेछ ब्याङ्कलाई।
सबै ठिक छ, जिन्दगी चलिरहेछ, सबै ठिक छ, तर पैसाकै कमी छ होइन त?
अब ब्याङ्क होइन, ब्याङ्कलाई बुझाइएछ साउलाई। अब त्यस्तै हो।
उम्। अहिले मान्छेलाई हालखबर सोद्धाखेरि के भन्छन् भने सबै ठिक छ तर पैसाकै कमी छ भन्छन् क्या अहिले।
त्यस्तै हो। लोन नभए चाहिँ कस्तो हुन्थ्यो भन्ने बेला चाहिँ हो यो।
हेर्नुहोस्, मसँग त सम्पत्ति पनि छैन, लोन पनि छैन, आनन्द छ हेर्नुहोस् मलाई।
मेरो नि पर्सनल्ली त छैन, यो कम्पनीको छ। कम्पनीको चाहिँ खासै धेरै छैन, दिनको 1 लाख मात्रै पर्छ ब्याज।
दिनको एक लाख?
हजुर हजुर, सब बेइमानी।
त्यसो भए मलाई सय त्यसो भए मलाई 100 दिनको पैसा दिनु त सकियो भने।
आफैले पाएन, तपाईँलाई कसरी दिने?
मलाई यहाँ धेर चाहिएकै छैन, यसो धेरै पनि चाहिएन, ल 50-60 दिनको दिनुहोस् ल। त्यति दिनुभयो भने म जिन्दगीमा सेयर बजारमा एक रुपियाँ पनि लगानी नगरिकन म आफ्नो गुजारा अर्कैतिरबाट चलाउँछु हेर्नुहोस्।
ब्याङ्कले
म हकानी नै छोडिदिन्छु, म विस्थापित हुन्छु बरु सेयर बजारबाटै म विस्थापित हुन्छु ल। 50-60 दिनको दिनुहोस् मलाई।
तपाईँ जस्तो मान्छे विस्थापित हुनुभयो भने त यहाँ को बस्ने?
होइन, यो एकदम रहेछ यो सेयर बजार भनेको एकदम जोखिमको क्षेत्र रहेछ। यहाँनिर नजानिकन हकानिएर चाहिँ लगानी गरियो, चुलुम्म डुब्यो। यो भनेको के हो के हो होइन।
त्यस्तै रहेछ तर मैले नि अघि हिसाब गरेको यत्रो गरेँ, यत्रो दिमाग लाग्यो, लास्टमा फिक्स डिपोजिटमा राखेको त्यो पैसा नै आएन।
हो।
अनि यस्तै यो झन्झट।
ब्याङ्कमा तपाईँले 13% 12% इन्ट्रेस्ट रेट हुँदाखेरि ज्याप्प पैसा ब्याङ्कमा राखेको भएदेखि सुती सुती खान पुग्थ्यो हेर्नुहोस् 4-5 वर्षको लागि। सेयर बजारमा लगानी गरेर टाउको दुखाएर दुनियाँ चाहिँ यहाँ क्लब हाउसमा बोलेर कराएर रोएर ब्रोकरको कमिसन तिर्दा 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 हैरान भइयो, क्यापिटल गेन ट्याक्स तिर्दा तिर्दा हैरान भइयो। सरकार धनी, ब्रोकर धनी, सबै धनी, तर हामी लगानीकर्ता चाहिँ गरिब।
त्यही त के आफूले कमाएको भन्दा बढी ट्याक्स गएको, अनि त्यसपछि त्योभन्दा बढी कमिसन गएको।
जिन्दगीमा नसाउ उठ्यो हेर्नुहोस्। उम्। त्यो क्यापिटल गेन ट्याक्सको स्टेटमेन्ट देखाउने भने त ब्याङ्कले हामीलाई त्यो स्टेटमेन्ट हेरेर 10-20 करोड त त्यतिकै पनि लोन दिन्छ जस्तो छ हेर्नुहोस्। ए यसको त मालामाल कमाइ भइरहेको रहेछ भन्ने देखाउँछ त्यसले मन्थली त चाहिँ यसको चाहिँ
देखाउन पाइँदो रहेछ, त्यो चाहिँ त्यो देखाउनु चाहिँ पाइँदो रहेछ।
यसको त मन्थली त 50,000 1 लाख 2 लाख त मन्थली त आनन्दले चाहिँ नि यसको स्यालेरी रहेछ, कमाइ रहेछ भनेर ब्याङ्कले चाहिँ लोन चाहिँ दिइहाल्दो रहेछ हेर्नुहोस्। तर त्यो घाटामा स्टप लस गरेको चाहिँ हिसाब कसले राख्ने हो फेरि? स्टप लस पनि त कति हानिएको हुन्छ, कति ठोकिएको हुन्छ हेर्नुहोस्।
रहेछ। अस्ति अस्ति भन्दै थियो ब्याङ्कले त्यो सेयर मार्केटको पनि हाल्न मिल्छ, हाल्नुहोस् हाल्नुहोस् भन्दै थियो।
अब 10वटा कम्पनी किन्यो भने तिन चारवटा कम्पनीमा प्रफिट बुकिङ हुन्छ, छ सातवटा कम्पनीमा लस बुकिङ हुन्छ हेर्नुहोस्। अनि प्रफिट बुकिङ चाहिँ सरकारले ट्याक्स स्याक्स काटेर लिएर हिँडिहाल्छ, अनि घाटा बुकिङ चाहिँ कसले बिहोर्छ?
अब घाटा बुकिङ नगरे
घाटा बुकिङ बिहोर्नु त कोही पनि छैन।
घाटा बुकिङ नगरे नि अरू घाटा लाग्ला भन्नु पर्यो। बर्बाद छ बर्बाद।
अहिले मैले यो जुन, आज जुन कति तारिक हो?
ट्रेडर।
आज जुनको 18 तारिक। एक रुपियाँ कमाइन भने चार पाँचवटा कम्पनीमा स्टप लस हानिसकेँ हेर्नुहोस् मैले।
13।
बढ्ने कम्पनी पनि दुई चारवटा बढेको छ, तर मैले प्रफिट बुकिङ गरेको छैन होइन। तर स्टप लस चाहिँ चार पाँचवटा कम्पनीमा मैले गरिसकेँ। अब आइतबार सोमबारतिरदेखि बजार बढेन भने असार मसान्त झन् लाग्ने नजिक नजिक गएपछि त झन् बजार बढ्दै बढ्दैन। त्यसले गर्दाखेरि यो महिना अर्को महिना दुई महिना चाहिँ पुरै विदेशमा जाने भयो हेर्नुहोस्। दुई महिना चाहिँ के उपाय छ जस्तो लाग्छ। अब बढिहाल्यो भने यही 5-10 दिन बढ्ने हो अब धेरै भनेको।
यति बेला एउटा स्विङ चाहिँ हुनु पर्ने हो, खै किन आउँदैन, धेरै देखिरहेन।
एक स्विङ आयो भने चाहिँ यसो 100-200 पोइन्टको स्विङ आयो भने चाहिँ मान्छेहरूले त्यो ब्याङ्कको लोन सोनहरू तिर्नको लागि पैसा प्रफिट बुकिङ गरेर टक्क रेडी बनाएर राख्छन्, तिर्छन्। स्विङ आएन भन्दा सेयर नै बेच्ने हो, अनि सेयर बेचेकै पैसाले तिर्ने हो सबैले। ब्याङ्कको लोन भनेपछि त मार्केट त घुटुङटुङ झार्छ एक दुई सय पोइन्ट जति त।
एउटा स्विङ आएको थियो, ठ्याक्क स्विङ आएपछि एउटा स्टक किन्न रेडी भएर बसेको थिएँ 15-20 दिनपछि।
हो, अब यो असार मसान्त सकिएपछि साउनको पनि अझै 5-10 दिन टाइम दिन्छ ब्याङ्कले फेरि। 5-10 दिनबाट चाहिँ किन्न थाल्ने हो। त्यस पछाडि चाहिँ सर्लक्कै किनेर चाहिँ अनि हुरुरु मान्छे जाने हो। तर आज अग्रवालजीको जुन मुभमेन्ट थियो आज हामीले क्लब हाउसमा सुन्यौँ। तपाईँले चाहिँ सुन्नुहुन्छ कि सुन्नुहुन्न फिलरजी होइन?
के थियो के थियो, मैले अलिअलि त सुनेको तर आज चाहिँ सुनेको थिइनँ मैले।
अग्रवालजीको अग्रवालजीको चाहिँ फाइनेन्स, अग्रवालजीको फाइनेन्स फाइनेन्स भन्दा भन्दै भन्दा भन्दै मान्छेले एक एकवटा कम्पनी छानी छानी म सर्किट लगाइदिन्छु भने हेर्दा हेर्दै सुन्दा सुन्दै होरर कम्पनी बढ्यो, सर्किट लगाए। अनि यो कम्पनीको सर्किट सिद्धियो, सेलर सिद्धियो, ल ठिक छ, त्यसो भए म अर्को कम्पनीमा सर्किट लगाइदिन्छु भने फेरि अर्को कम्पनीमा गएँ, फेरि त्यहाँनिर लाख लाख किता अर्डर राखेँ, फेरि अर्को कम्पनीमा सर्किट लगाएँ। अनि दुईवटा कम्पनीको सर्किट सिद्धियो भने सिद्धियो भने हो अर्को कम्पनीमा जाउँ भने अर्को कम्पनीमा गएँ, अर्को कम्पनीमा फेरि लाख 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 किताहरू हाल्यो। हेर्नुहोस्, एउटा मान्छेले पुरै चाहिँ नि एउटा सेक्टरै हल्लाइरहेछ भने त्यस्ता मान्छेहरू अरू अरू सेक्टरमा एक दुईजना भएको भएदेखि के हुन्थ्यो होला त भन्नुहोस्।
यस्तो हो, भोल्युम ड्राई।
एक दिनमै पाँच सातवटा, एक दिनमै पाँच सातवटा कम्पनीमा सर्किट हानिदिने मान्छे छन् एकैजना। हेर्नुहोस्, चाहे उसको ब्याकग्राउन्ड जेसुकै होस्, चाहे ऊ ऋणमा डुबेको होस्, चाहे जेसुकै होस्, तर उसले उडाउने क्षमता चाहिँ राख्छ क्या, एउटा सेक्टर नै उडाउने क्षमता चाहिँ राख्छ। हेर्नुहोस्, ऊ देखाइ देखाइ मान्छेहरूलाई भनी भनी उडाइदियो हेर्नुहोस्।
उहाँले उडाइदिन्छ। उडाएर अहिले कमाएका नि छन्। अब काहीँ न काहीँ कुनै लेभलमा गएर त फस्न नि फस्छन्। अहिले कमाएको फेरि बुझाउनु त कहाँ हो र, यो मार्केटै लगेर बुझाउने हो कमाएको हामीले। कमाइन्छ कुनै क्षणिक समयमा कमाइन्छ, फेरि लगेर बुझाउने यही हो। भेटी बुझाउनु त पर्यो फेरि। त्यही हो। होइन?
उम्।
त्यही अब अहिले कमाइन्छ, 400 किने 500मा बेचे, प्रफिट बुक गरेर 100 खाए। अब 600 पुग्छ, 700 पुग्छ आफूले 500 बेच्दाखेरि। अनि 700 पुगेको अनि 600 आउँदाखेरि त ल ल ल सस्तो पाइयो भन्न पऱ्यो फेरि। फेरि किन ए यस्तै सिनारीहरू त हुँदैन। यस अचम्मको छ उहाँको एकजनाको मात्रै त पक्कै छैन या ठुलै केही। अब दुइटा हुन्छ कि चाहिँ यति भोल्युम ड्राई भयो कि एउटै मान्छेले हल्लाइदिन सक्ने भयो, कत्रो ड्राई हो त नि मार्केट, होइन?
यस्तो भयो, अब यो फाइनेन्स कम्पनीमा अहिले लगभग पुरै सुपर बुलिस ट्रेन्डमा छ फाइनेन्स सेक्टर है। अनि तपाईँको हरेक पटक चाहिँ टेक्निकल्ली हेर्दाखेरि हायर हाई लोवर हाई, फेरि हायर हाई लोवर हाई, फेरि हायर हाई लोवर हाई, यो श्रृङ्खला चाहिँ फाइनेन्सले बनाएको धेरै भयो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब पनि फेरि अझै पनि माथि नै जान्छ फाइनेन्स, 2500 भन्दा माथि नै जान्छ भनेर हामी ढुक्क छौँ। किनभने यसको श्रृङ्खला जुन छ एकदम अगाडि राम्रो तरिकाले बढिरहेको छ। हेर्नुहोस्, मान्छेले पुरै होल्ड गरेर बसेको छ टाइटली। खासै सप्लाईहरू 20-50 हजार किताबभन्दा बढी सप्लाईहरू छैन फाइनेन्समा। त्यसले गर्दाखेरि फाइनेन्स कम्पनी चाहिँ फुल्ली एकुमुलेटेड भएकोले गर्दाखेरि अन्य सेक्टरभन्दा, अरू कुनै पनि सेक्टरभन्दा फाइनेन्स चाहिँ सुपर बुलिस ट्रेन्डमा छ। नेप्सेमा बुल आयो कि बियर आयो थाहा छैन, नेप्सेमा बुल आयो कि बियर आयो थाहा छैन, तर फाइनेन्समा चाहिँ सुपर बुलिस ट्रेन्ड छ र माथि नै गइरहेको छ।
उम्,
कहाँसम्म जान्छ के जान्छ मलाई मतलब भएन, किनभने अहिलेको रेसियोमा मैले अस्ति भर्खर एउटा गुफल चाहिँ किनेको थिएँ, किनभने त्यो 62% रिट्रेसमेन्ट भएको थियो गुफल। अनि कुनै पनि एउटा स्क्रिप्ट 62
62 ए माथिबाट टपबाट।
60 62 त फिबोनाचीको रेसियो है, कति हो मलाई एक्ज्याक्टली अहिले थाहा भएन, लगभग 60को हाराहारी 62 नै होला, 0.50 र 0.62 रेसियो छ। हो, यो 62 रेसियोमा गुफलले राम्रो टेका लगाएको छ हेर्नुहोस्। भनेको 62% झरिसक्यो फाइनेन्स त्यो गुफल भन्ने कुरा हो। अब 62%मा नकिने कहाँ चाहिँ गएर किन्ने त भनेर चाहिँ मैले तलप्प गुफल किनेको थिएँ एकचोटि, अलिकति धेरै झन् थोरै किता किन्छु म जहिले पनि। किनेको भाउभन्दा निकै माथि गइसक्यो अहिले हेर्नुहोस्। जबकि मैले पहिला कसम खाएको थिएँ, मैले यो अग्रवाल सरको स्टकमा चाहिँ म छिर्दिनँ, अहिले पनि भनेर चाहिँ मैले कसम खाएको थिएँ, किनभने पहिला पहिला म एक दुई डुबेको हो, हेर्नुहोस् जोशीमा डुबेको हो, गुफलमा डुबेको हो, उहाँले बोलेको किनेर म धेरै डुबेको छु पहिला। तर अहिले चाहिँ के हो भन्दाखेरि त्यही पहिला डुबेकोमा चाहिँ झड्का आयो नि त अहिले, अब चाहिँ बढाउन सक्दैन कि भन्ने भएको थियो। तर अहिले त हाँसी खुसी बढाइदिँदैछ हेर्नुहोस्। सबैलाई भनी भनी त्यसले गर्दाखेरि फाइनेन्स सेक्टर भनेको अब सुपर बुलिस ट्रेन्डमा छ। यसले नयाँ लोवर हाई बनाएकै छैन, लोवर लो बनाएकै छैन, हायर हाई र हायर लो मात्रै बनाएको छ, लोवर हाई र लोवर लो बनाएकै छैन। हेर्नुहोस्,
सही हो, सही हो, तपाईँले भनेको सही हो।
त्यो फाइनेन्स सुपर बुलिस ट्रेन्डमा छ, कहाँ गएर रोकिन्छ थाहा छैन।
म चाहिँ अब
जहाँ रिस्क छ त्यहाँ रिवार्ड पनि छ। हेर्नुहोस्, महँगोमा किन्नुहुन्छ महँगोमा बेच्नुहुन्छ, तर जुन दिन झर्न थाल्छ रिवार्ड पनि त्यही अनुसारले 10%, 20%, 30% घाटा पनि बिहोर्न सक्नुपर्छ भने 10%, 20%, 30% फाइदा पनि बिहोर्न सक्नुपर्छ। घाटा फाइदा दुइटै बिहोर्न सक्नुपर्छ। यो हिम्मत राख्नु पर्यो। अब अध्ययन गर्ने भन्छन्, अध्ययन त के गर्ने हो, त्यस्ता कम्पनीको रिपोर्ट पढेर को ठुलो भएको छ अहिलेसम्म? धर्कामा बरु क्लियर देखिन्छ, धर्कामा त्यही हेर्ने।
मैले नि गुगलको चाहिँ तलबाट धर्को तान्दा चाहिँ 660तिर चाहिँ यसको किन्ने ठाउँ हो भन्ने चाहिँ लाग्यो। अनि लिडिङ सेक्टर ल लौ लौ बटम लगाएपछि चाहिँ अब यो घट्यो भने पनि धेरै घट्छ उडेका सेक्टरहरू भनेर म चाहिँ फेरि फाइनेन्सकै अरू सेक्टरमा पस्छु, अरू स्क्रिप्टमा पस्छु, बरु थोरै आओस् थोरै गुमोस्, मेरो सम्पत्तिमा बरु 4% रिटर्न आओस्, गुम्यो भने पनि 4% मात्रै जाओस्, मेरो रिस्क एपेटाइट त्यति होइन। म चाहिँ त्यसरी गएको हुन्छु। एकै दिन नेगेटिभ सर्किट हान्यो भने त म त पागलै हुन्छु। त्यही भएर बरु आउँदा पनि धेरै चाहिएन। ब्याङ्कमा राख्यो 1% आउँछ एक महिना राख्दा, यहाँ त 1% त मजाले आउँछ, मलाई 2% आयो नि पुग्यो महिनाको। म चाहिँ त्यसरी सोध्छु है फेरि। म नि फाइनेन्समा चाहिँ छु, तर अग्रवालजीको उसमा चाहिँ छैन, अरूमा छु। एक दुई 4% आहा आउन चाहिँ मैले
तपाईँलाई महिनाको 2% आउँदा पुग्यो भन्नुभयो, के छ अवस्था ब्याङ्कमा चाहिँ के?
दुई पर्सेन्ट दुई पर्सेन्ट भनेको 24% ब्याज आयो कि त्यहाँभन्दा कति चाहियो?
ए 24% भनेपछि त त्यति भयो भने त सकियो नि।
अनि 2% भने त्यही हो त, पर मन्थ 2% भनेको पर।
होइन, 2 रुपियाँ भनेको भए, 2 रुपियाँ भनेको भए अर्कै कुरो हुन्थ्यो। 2% भनेको त जहाँ 2% त के कुरा गर्नु भनेर।
होइन, यस्तो हो नि, पर मन्थ 2% भनेको त पर एनम त 24% हो नि त ब्याज त। ब्याङ्कले त पर एनम दिने हो नि त, हामीले जति सुन्छौँ 12% जे जे सुने पनि 2% पर मन्थ कमाउनु भनेको धेरै राम्रो हो भन्छु म चाहिँ। हामी चाहिँ के सोध्छौँ भने पर मन्थै महिनामै 20-30% कमाउनु पर्छ अनि डुब्ने त्यहाँ हो। 4% आउनु बित्तिकै हो हिँकाइ बेसी सिद्धिहाल्यो। अब तपाईँले हेर्नुहोस्, तपाईँको ब्याक टेस्टेड गर्नुहोस् न, तपाईँलाई 4% हुँदाखेरि अथवा 2, 3, 4% आउँदाखेरि फ्याँक्दाखेरि कतिचोटि फ्याँक्न भ्याउनुहुन्थ्यो, फेरि तल गएर कतिचोटि किन्न पाउनुहुन्थ्यो। कुनै कुनै बेला एक दुईवटा स्विङ छुट्ला।
ल अब 10 बज्यो है, अब मुख सिलाउने बेला आयो मेरो चाहिँ।
10 बजे नि कस्तो,
तपाईँहरू गफ गर्नुहुन्छ भने गर्नुहोस्।
10 बजे नि कस्तो शान्त भएको रुम।
आफू चाहिँ स्लिपिङ।
तर लास्ट टाइम दिपेन्द्रजीलाई चाहिँ लास्टमा दिपेन्द्रजीलाई नै टोपी लाउँछन् कि जस्तो लाग्छ मलाई चाहिँ योचोटिको पुलमा चाहिँ। पहिला पुलमा चाहिँ कमाएर चाहिँ बुढाले।
होइन, यस्तो हो, यो बजार भनेकै अब तल तल गरेर एकुमुलेसन गर्ने, माथि माथि लगेर अर्कोले टोपी लगाएर भिडाइदिने अनि भाग्ने त हो। बजार भनेको यस्तै हो।
अनि दिपेन्द्रजीको त्यो नेचर पनि छैन नि त, माथि गएर नि टेको लाएर त बस्छन् नि त। टेको लाएर बस्दाखेरि त जे पनि हुन सक्यो नि त। हिजोको दिन जस्तो कोला मान्छे छन् र धेरै बाठो भइसक्यो मान्छे।
ल है, अब तपाईँहरू हल्ला खल्ला गर्नु होला, म चाहिँ अब सुतेको। गुड नाइट सबैजनालाई। भोलि ह्याप्पी बेरोजगार डे हो। भोलि हकानिनुपर्छ बिहान बिहानै उठेर समाचार भन्नुपर्छ फ्रीको। अरू अरू रेडियो च्यानलमा समाचार भनेको भए विज्ञापन आएर पैसा आउँथ्यो, अब हाम्रोमा केही पनि आउँदैन। त्यस्तै हो फिलरजी। अब तपाईँ विदेशमा हो भने त कति बजिसक्यो, नेपालमा हो भने चाहिँ 10 बज्यो होइन?
होइन, 10:01 बजे म नेपालमै छु। 10:01 बजे, के अरे 10 बजेर 1 मिनट।
अब तपाईँ नेपालमै हुनुहुन्छ भने चाहिँ 10 बज्यो, अब 10 बजेपछि सुत्नुपर्छ। यसो बेला बेलामा आएर गफसफ गर्दै गर्नु होला। अब पूर्वतिर हो भने भेटघाट पनि भइहाल्छ। अब पश्चिमतिर हो भने, काठमाडौँतिर हो भने चाहिँ म त्यति घर छोडेर नहिँड्ने मान्छे परेँ, म त्यति हिँड्दिनँ।
म बिचतिर छु सर, बिचतिर, नेपालको बिचतिर।
त्यही भएर यहाँ सबैको जय होस्, कल्याण होस्, शुभरात्रि, have a wonderful sleep. सपना पनि राम्रो देख्नुहोस्, करोडपति अरबपति भएको सपना देख्नुहोस्। चाहिने कुरामा चिसो हावा खानुहोस् गर्मीमा, शीतल होस् जिन्दगी। अब यस्तै यस्तै 50वटा आशीर्वाद स्वरूपका कामनाहरू गर्दै बिदाई हुन चाहन्छु। यहाँहरूको रात्रिकालीन अवस्था शुभ रहोस्। धन्यवाद।
अरू कोही हुनुहुन्छ? बोल्नुहोस् न, बोल्नुहोस्। तर कोही कोही त अलि ल्याङ ल्याङ कुरा गर्ने भयो भने बल्ल कराउन झगडा गर्न मजा आउने है। त्यो भएपछि अलिअलि मजा आउने। अहिले त कोही हुनुहुन्न।
र अरू कोही छन् भने आउनु होला, बोल्नु न, म चाहिँ सुतेँ।
आउनु आउनु, माथि आउनु, कोही आउनु छ भने माथि आउनुहोस्। हिजो कुन ग्रुपमा थियो कुन चाहिँ थियो एउटा ल्याङ ल्याङ भइरहेको थियो। 2 लाखको जागिर छोडेर सेयर मार्केटको फुल टाइमर भयो अरे। त्यस्तो मान्छेले चाहिँ म राम राम भन्न सक्छु, कान थाप्न चाहिँ सक्दिनँ। सेयर मार्केटमा के र के भारी बोक्नु पर्छ र जागिर छोड्नु पर्ने भने कि। कुनै बेला कमाइएला सेयर मार्केटमा, तर सेयर मार्केटबाट कमाइयो भनेर जागिर चाहिँ अथवा रेगुलर इन्कम जागिर बिजनेस जे गर्नुहुन्छ त्यो चाहिँ जिन्दगीमा नगर्नु, नछोड्नु होला। यति भन्दै म पनि आजलाई बिदा माग्छु। हस् त, धन्यवाद।